लगनशील महिला बचत तथा ऋण सहकारी संस्थाको सम्मान तथा वार्षिक साधारण सभा सम्मान तथा तीज विशेष कार्यक्रममा मैले पनि सम्मान दिँदै स्वागत भन्दै र म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हामीले अगाडि राखेको बोर्डमा हेर्न सक्छौँ, उहाँहरू 25 जना संस्थापक सेयर सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूले मेहनत लगनका साथ आज चाहिँ हामी 17औं वार्षिक साधारणमा उपस्थित भएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले एउटै साझा उद्देश्य लिएर सबै सेयर सदस्यज्यूहरू मिलेर काम गरी आफ्ना आमा दिदीबहिनी मिलेर सहकारी स्थापना गरेको आज 17 वर्ष पार भइसकेको छ र हामी गर्वका साथ आज यस साधारण सभामा 17औं साधारण सभामा उपस्थित भएका छौँ। सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी अब म स्वागत मन्तव्यमा जोड्न गइरहेको छु। आजको यस गरिमामय कार्यक्रमको लागि स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस लगनशील महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उपाध्यक्ष श्री रूपा खनालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
हामी आज 17औं साधारण सभासम्म आइपुग्दा विभिन्न उतार चढावका साथ यहाँसम्म आएका छौँ। हामी सबैको साझा उद्देश्य भनेको नै यस संस्थालाई थप उचाइमा पुर्याउनु रहेको छ, जसको लागि हामी हजुरहरूको सबैको विशेष भूमिका रहेको हुन्छ। हामी अहिले पनि सिक्ने चरणमा नै छौँ। सिकाइ निरन्तर हुने भएको हुनाले हजुरहरूको साथ, सल्लाह, सुझावको लागि एकदमै मनैदेखि नै अपेक्षा राख्दछौँ। कृपया तिमीहरूको सहकारी नभनिकन हाम्रो सहकारी हो भनेर काँधमा काँध, साथमा साथ मिलाएर अझ प्रगतिका साथ अझ बढी अगाडि बढाउनु पर्दछ भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। साथै आउँदै गरेको नारीहरूको महान पर्व तीजको पनि विशेष शुभकामना प्रदान गर्दै यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय सहकारी। धन्यवाद।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, आमन्त्रित महानुभावहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू तथा पत्रकारज्यूहरू, लगनशील महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यस अवधिमा हाम्रा सेयर सदस्य राधिका भट्टराई सन् 1901मा दिवंगत हुनुभएको र म र मेरो संस्थाको परिवारको तर्फबाट परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्दछु। संस्थाको सबै दिन सदस्यको लागि, सदस्यको एक दिन संस्थाको लागि भन्ने सहकारीको मूल मर्म अनुसार यहाँहरूको आजको दिनलाई भरपूर रूपमा संस्थाको विकासको लागि प्रतिवेदनमाथि छलफल गरी नयाँ नयाँ सोच दिनुहुनेछ भन्ने विश्वास लिएको छु। सदस्यको सदस्यताका लागि व्यवस्थापन, सामूहिक नेतृत्व तथा व्यक्तिगत जिम्मेवारीले नै यस संस्थाको अभियानलाई अग्रगामी बनाउन सक्दछ। आदरणीय शेयर सदस्यज्यूहरू, यस क्षेत्रमा रहनुभएका महिला दिदीबहिनी एक आपसमा सहकार्य गर्दै आफ्ना नाफा साझा सवाल र आवश्यकतालाई लगन र मेहनतको साथै सम्पन्न गर्नको लागि लगनशील नाम दिई 18 फागुन 2065 मा सहकारी डिभिजन कार्यालय काठमाडौँमा दर्ता 65-66 मा दर्ता भई आज हामी 17औं साधारण सभा सम्पन्न गर्न राखेका छौँ। नेपाल सरकारको सहकारी ऐन नियमको पालना गरी शेयर सदस्यज्यूहरूलाई सहुलियत दिने कोसिस गरिरहेको छौँ। यसको विनियम दिएको अधिकार सञ्चालन समितिको बैठक 16औं वार्षिक साधारण सभा दिएको अधिकार संस्थामा आबद्ध रहनु भएका पुरुष शेयर सदस्य निरन्तरता दिई गराइरहेको छ। आगामी दिन पुरुष सदस्यलाई आह्वान नगराई जानकारी गराइन्छ, नयाँ चाहिँ आह्वान गराइँदैन भन्ने हामीले जानकारी गराएका छौँ। फागुन 2065 मा आधिकारिकता प्राप्त गरेको यो संस्था 17औं साधारण सभा सम्पन्न गर्न गइरहेको अवस्थामा यस अवधिमा यस संस्थाले सामाजिक दायित्व समेत बोध गरी वृद्ध भत्ता, एकल भत्ता, अपाङ्ग भत्ता व्यवस्था तथा शेयर सदस्य सुत्केरी हुँदा, शेयर सदस्यको मृत्यु हुँदा तथा श्रीमान तथा श्रीमतीको मृत्यु हुँदा, सदस्यको किडनी मुटुको भल्भ फेर्दा, क्यान्सर हुँदा, पाठेघरको अपरेसन गर्दा धेरै भए जति आर्थिक सहयोग उपलब्ध गराउँदै आएका छौँ। 2081-82 मा शेयर सदस्यज्यूहरूको अहिले जम्मा 508 जना रहनुभएको छ। 18 जना शेयर सदस्य फिर्ता, 18 जना शेयर सदस्य फिर्ता र सोमा 16 जना चाहिँ थपिनु भएछ। त्यसै गरी 510 जना सदस्य रहनुभएको छ। रहेको छ। 508 जना रहेको नयाँ शेयर सदस्य 18 थप गर्नुभएको छ। अब रहनुभएको र सदस्य संस्थाको तुलना, आम्दानी, सन्तुलन रहेता र लेखाको कारोबार आय व्यय प्रष्टसँग कोषाध्यक्षज्यूले बाँकी प्रतिवेदन प्रष्टसँग भन्नुहुनेछ भन्ने आशाको साथ म प्रतिवेदन पुरा गर्नको लागि कोषाध्यक्षज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु।
अध्यक्षज्यूको शारीरिक अस्वस्थताको बावजुद यतिसम्म साधारण सभाको तयारी गर्न सफल हुनुभएको छ, उहाँलाई धेरै धन्यवाद। र अब म उहाँले पढ्न बाँकी रहनुभएको प्रतिवेदन साथै मैले नै पढ्नुपर्ने आम्दानी खर्च विवरण प्रस्तुत गर्न गइरहेको छु। यस संस्थाको नाम लगनशील महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, दर्ता नम्बर 2096 2065 66, दर्ता मिति 2065 11 महिना 18 गते, प्यान नम्बर 303742184, सदस्य सङ्ख्या टोटल 508 जना मध्ये महिला 435 र पुरुष सदस्य 73। नेतृत्व चयनसहितको साधारण सभा भएको मिति पहिलो वर्ष भएको हो 2081 भाद्र 15 गते। 2082 आषाढ मसान्तसम्मको सेयर रकम 59,61,000 रहेको छ। त्यस्तै सम्पूर्ण शीर्षक अन्तर्गतको टोटल बचत 3,67,70,893 रुपियाँ 17 पैसा रहेको छ। ऋण लगानी 3,91,45,852 रुपियाँ रहेको छ। लगानी सीमा धितो राखेर 10 लाखसम्म छ र बिना धितो 2 लाखसम्म प्रदान गरिएको छ। त्यस्तै तरलता अर्थात् ब्याङ्कमा 24,686 रुपियाँ 90 पैसा, त्यस्तै क्यास अर्थात् नगद 3,00,321 रुपियाँ रहेको छ। त्यस्तै हाम्रो यस वर्षको वार्षिक आम्दानी 50,87,976 रुपियाँ र यस वर्षको वार्षिक खर्च 36,35,371 गरी सञ्चालन मुनाफा 15,16,403 रुपियाँ रहेको छ। सम्पत्ति तथा दायित्वमा 4,79,83,651 रुपियाँ रहेको छ। ब्याज दर हामीले लिने 9%देखि 12%सम्म छ र दिने अर्थात् हामीले सहकारले उपलब्ध गराउने ब्याज भनेको 6%देखि 8.5% रहेको छ। विवरण र आगामी वर्षको कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। यस अवधिमा सञ्चालक समितिका 10वटा, लेखा समितिका 12 बैठक, शिक्षा उपसमितिका 3 बैठक र अतिरिक्त क्रियाकलाप उपसमितिको 2 बैठक बसी संस्थाको हितमा निर्णय भएका छन्। सेयर सदस्यहरूमा ऋण लगानी गरी ब्याज आर्जन रु 43 लाख लक्ष्य गर्न राखिएकोमा रु 45,63,769 भएको छ। सेयर सदस्य 600 पुर्याउने भनेकोमा 510 जना मात्रै भएको छ। संस्थाको लेखा परीक्षण नियमित गराइएको छ। सहकारी शिक्षा मिति 2081 चैत्र 24 गते 77 जनालाई सहभागी गराई सम्पन्न गरियो। सेयर सदस्य सहित 47 जनालाई नेपालको स्वर्गद्वारी रुरु क्षेत्र पाल्पाको रानीमहल र पोखराको विभिन्न ठाउँहरूको भ्रमण गराइएको थियो। क्यालेन्डर 400वटा छापी वितरण गरियो। वनभोज कार्यक्रम गरियो। त्यस्तै सदस्यको पहिचान सम्बन्धी फारम KYC चाहिँ व्यवस्थित गर्न सकिएको छैन र यो वर्षभित्र गरिनेछ। सामाजिक कार्यतर्फ बाल बचत गर्ने बचतकर्ता र बाल बचतमा सहभागी नभएका सेयर सदस्यका छोराछोरीमध्ये एकजनालाई बाल बचत गर्ने बचतकर्ताले कक्षा 12 को परीक्षामा सबैभन्दा बढी नम्बर ल्याई उत्तीर्ण गर्नेलाई पुरस्कृत गरिएको। सेयर सदस्य छोरी जन्माउनेलाई रु 2000 का दरले, छोरा जन्माउनेलाई 1500 का दरले सुत्केरी खर्च वितरण गरिएको छ। त्यस्तै मिति 2081 फागुन 18 संस्था दर्ता भएको दिन संस्था परिसरभित्र ज्येष्ठ नागरिक मध्ये उपस्थितलाई सम्मान गरिएको छ र यसरी संस्थाका 16औं साधारण सभाबाट पारित भएका कार्यक्रम सफल पार्नका लागि पर्नुहुने सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, संस्थाका लेखा समिति, शिक्षा उपरोक्त अतिरिक्त उपसमिति संयोजक एवं सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू तथा संस्थालाई माया गरी सहयोग गर्नुहुने सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। निरन्तरता दिने कार्यक्रम अन्तर्गत आगामी वर्षको कार्यक्रम जग्गा खरिद गरिसकेको अवस्थामा भवन बनाउने कार्यको लागि सबै सेयर सदस्यहरूले लागि पर्न अनुरोध गर्ने र सेयर सदस्यज्यूहरूबाट स्वतःस्फूर्त आएको रकमलाई स्वीकार गर्ने भनिएको छ। भवन निर्माण कार्यको सहयोगार्थ सहकारी संस्था आफैमा एउटा नाफामूलक संस्था भए पनि सहकारीको आम्दानीबाट मात्र भवन निर्माण सम्भव नहुने भएकोले समाजकै सम्पत्ति समाजमा नै जोड्नको लागि समाजका प्रतिष्ठित व्यक्तित्वहरू जे यस संस्थालाई माया गर्नेसँग घर दैलो कार्यक्रम गरी उहाँहरूको इच्छा अनुसार दिएको रकम कसैबाट आफन्तको नाममा प्राप्त हुने रकम स्वीकार गरिने, सहयोग रकम भवन निर्माण सम्पन्न भएपछि शिलालेखमा राखिने, भवन निर्माणका दाता र अन्यको सुझाव पुस्तिका राखिने। 2082 सालको बडा दशैंको घटस्थापनाका दिन शुभकामना आदान प्रदान गरिने, मङ्सिर महिनाको पहिलो हप्ता लामो अवलोकन भ्रमणलाई सञ्चालक समितिले कार्यक्रम तय गर्ने, माघ महिनामा 2 दिनको छोटो अवलोकन भ्रमण गर्ने, साउनको 1 दिन भ्रमण, फागुन 18 संस्था दर्ताको सामाजिक कार्य गर्नको लागि रु 20,000 छुट्याइएको छ। चैत्र महिनामा सहकारी शिक्षा गर्नको लागि 50,000 छुट्याइएको छ। फागुन महिनामा वनभोज कार्यक्रम गरिनेछ। संस्था कार्यरत कर्मचारी र व्यवस्था कर्मचारीलाई संस्थामा सेवा गरे बापत कम्तीमा 5 वा 7 वर्ष काम गरेको हकमा संस्थाले दिँदै आएको सेवामा प्रत्येक वर्ष छुट्याइएको कर्मचारी बोनस कोषबाट रु 25,000 दिने व्यवस्था गरिएको जानकारी गराइन्छ र यो हाम्रो संस्थाबाट पहिलोपटक गर्न लागि हो। कार्यालय खुल्ने समय बिहान 10 देखि 3 बजे कायम गरिनेछ।
ऋणबाट ब्याज 55 लाख आम्दानी गर्ने लक्ष्य लिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा 35,000 लेखा परीक्षणको लागि छुट्याउने अच्युत आचार्य एसोसिएट्सलाई तोकिएको छ। सहकारी विभागद्वारा जारी भएको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थालाई जारी गरिएका निर्देशन 2074 को दफा 3 उपदफा 2 को खण्ड ख बमोजिम संस्था दर्ताको आवेदन दिने व्यक्ति र सदस्यको पहिचान सम्बन्धी फारम KYC अनिवार्य भर्नुपर्ने भएकोले यस संस्थाका कर्मचारीसँग सम्पर्क राखी 2079 माघसम्ममा फारम भरिसक्नुपर्नेछ। सो समयसम्ममा फारम नभर्ने सेयर सदस्यलाई ऋण कारोबारमा संलग्न गराइने छैन। सञ्चालक समितिको बैठक भत्ता खर्च रु 550, कुनै पनि पारवहन खर्च दोहोरो हुने छैन। ऋण समिति संयोजक, सचिव र कोषाध्यक्षलाई मासिक रु 1200 बैठक भत्ता खर्च कुनै पनि पारवहन दोहोरो नपारिकन। त्यस्तै कर्मचारीहरूको 14,000 तलब कायम गरिने, कर्मचारीलाई प्रत्येक भदौ महिनामा लुगा भत्ता बापत रु 10,000 दिने व्यवस्था गरिएको छ। यस संस्थाका व्यवस्थापक सञ्चालक समितिको निर्णय बमोजिम श्री पबिना भण्डारीलाई समर्थन हुन र आगामी दिनका लागि श्रेयता राखी काममा सरिक हुने संस्थाको कर्मचारी निर्देशिकाले तोकेको योग्यता पुग्नु भएकाले कर्मचारी श्री सन्ध्या रिजाल र श्री मन्जु भट्ट कर्मचारीलाई सञ्चय कोषमा आबद्ध गराई 5.5% निजहरूको पारिश्रमिकबाट कट्टा गर्ने र 5-5% संस्थाको कर्मचारीको बोनस कोषबाट थप गराइदिने, साथै कर्मचारी निर्देशिका बमोजिम भुक्तानीको लागि उपादान कोषको व्यवस्था कर्मचारी बोनस कोषबाट मिलाउने, नयाँ कर्मचारी व्यवस्थापन गर्न परेमा कर्मचारी निर्देशिका बमोजिम नयाँ भएर भर्ना गर्ने व्यवस्था छ। बनाउने सबैभन्दा बढी सदस्य बनाउनेलाई सम्मान र उचित पुरस्कारको व्यवस्था गरिनेछ। 50,000 बचत भएको र सेयर 15,000 रकम भएका सेयर सदस्यलाई बिना धितो 2 वर्षको म्याद रहने गरी रु 2 लाख ऋण लगानी गरिने भएको छ। यो यसै सालदेखि ल्याएको नयाँ व्यवस्था हो। त्यस्तै कार्यालय पैसा, सहकारी भ्रमणबाट गरिएको आम्दानी 45,500 रुपियाँ, त्यस्तै भाखा थपबाट भएको आम्दानी 54,129, विविधबाट आम्दानी 2,737 र व्यवस्थापन शुल्कबाट भएको आम्दानी 3,44,270 गरी जम्मा यस आर्थिक वर्षको आम्दानी 50,87,977 रहेको छ। त्यस्तै यसै आर्थिक वर्षको यथार्थ खर्च धितो मूल्याङ्कनबाट रु 5,500, घर भाडा 1,55,237 रुपियाँ 60 पैसा, तलब दसैँ खाजा खर्च गरेर 3,82,525, पारवहन खर्च 73,500, साधारण सभा खर्च 2,48,505, सहकारी शिक्षा खर्च 24,120, पानीमा खर्च 7,050, लेखा परीक्षण शुल्क 35,000, मसलन र छपाई खर्च 1,25,270 रुपियाँ 24 पैसा, टेलिफोन बिजुली खर्च 16,093, प्रसुति खर्च 2,000, मर्मत खर्च 11,300, विविध 45,305, ब्याज खर्च 20,45,203 रुपियाँ, राजकट्टी 45,377 रुपियाँ 70 पैसा, क्यालेन्डर पोसाकमा खर्च 48,000 रुपियाँ, त्यस्तै समवेदना खर्च रु 6,500, कर्जामा छुट खर्च 89,438 रुपियाँ, स्थानगण कर खर्च 97,9,745 रुपियाँ 66 पैसा, कार्यालय खर्च 33,900, कर्जा नोक्सान व्यवस्था 11,289 रुपियाँ 52 पैसा, बैठक भत्ता खर्च 1,60,550, कर खर्च 63,798 रुपियाँ। यसरी हामीले यो वर्षको आम्दानी गरेपछिको हाम्रो इन्कम ट्याक्सको रूपमा गरिएको कर खर्च 63,798 रुपियाँ रहेको छ। र यसरी जम्मा खर्च 36,45,117 भएर हामीले यो वर्ष, यो आर्थिक वर्ष 2081-82 मा हाम्रो नाफा 15,16,403। यो अहिलेको जटिल परिस्थितिमा सहकारीहरूलाई आएको यस खालको अप्ठ्यारोमा सिचुएसनमा पनि हाम्रो लगनशील महिला सहकारीले साँच्चै लगनशील भएर नै काम गरेको हुनाले यो प्रतिफल प्राप्त गरेको छौँ। र महिलाहरूले पुरुषमा भर नपरिकन हाम्रो यो सहकारी संस्थालाई अघि बढाउँदै गएको छौँ र जहिलेदेखि हामी अरूमा भर नपरी आत्मनिर्भर भएर अगाडि बढेको छौँ, त्यसपछि हाम्रो सहकारी पनि माथि गएको देखिसकेको छ, प्रमाणित भएको छ भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूलाई आफ्नो यस सहकारी संस्थाको तर्फबाट खुसी व्यक्त पनि गर्न सहकारी एक वर्षमा अझै फड्को मारेको छ र तीजको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
महिलाको वार्षिक प्रतिवेदनमाथि कसैलाई हाम्रो आदरणीय सेयर सदस्यज्यूहरूलाई केही प्रतिवेदनमा, अध्यक्षको र कोषाध्यक्षको प्रतिवेदनमा हजुरहरूलाई केही टिप्पणी छ, आदरणीय सेयर सदस्यज्यूहरू केही टिप्पणी छ, गुनासा छ भने हजुरहरूले चाहिँ यहीँबाट भन्दा हुन्छ। यदि छैन भने चाहिँ हजुरहरूले चाहिँ यसरी नै यो प्रतिवेदनलाई पास गरेर ताली बजाएर यसलाई समर्थन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा धन्यवाद।
सम्पूर्ण सहकारीको बारेमा त प्रस्ट्याइदिइसक्नु भएको होला। र म एउटा यहाँ के भन्न चाहन्छु भने कतिपयलाई हामीले पोहोरबाट पुरुष सदस्य नराख्ने भनेर अनुमोदन गरेका थियौँ, सदस्य पर्नु भएको छ। र हामी अहिले सञ्चालक समिति 9 जना र 3 जना कर्मचारी रहिआएका छौँ। 3 जना मध्येमा अहिले व्यवस्थापकमा पविना भण्डारी र कर्मचारी सन्ध्या भण्डारी, सन्ध्या रिजाल र मन्जु भट्ट हुनुहुन्छ भने हामीले यो वर्ष पोहोरको तुलनामा हेरिकन यो वर्ष चाहिँ निकै नै, निकै नभनौँ, धेरको थोर हामीले मुनाफा कमाउन सफल भएका छौँ। र त्यही मुनाफाको आधारमा सेयर सदस्यज्यूहरूलाई हामीले मायाको चिनो प्रदान गर्दै आइरहेका छौँ। बिस्तार बिस्तार हामीले आगामी वर्ष दिनमा अहिले हजुरलाई सानो रूपमा मायाको चिनो भए पनि भोलि पर्सि, भोलि आगामी दिनमा हामी हजुरहरूलाई मुनाफा जति आधारमा आउँछ त्यो आधारमा हजुरहरूलाई हामीले अझ झन् मायाको चिनो प्रदान गर्नेछौँ भन्ने आशा राखेको छौँ। र यसमा महिला दिदीबहिनीहरूले चाहिँ नि सधैँभरि हाम्रो सेयर सदस्यलाई माया गरिदिनु होला र निरन्तर रूपमा आफ्नो बचत सहकारी संस्थामा आएर गरिदिनु होला। कतिपय भन्नुहुन्छ हामीले 5 रुपियाँ चाहिँ नि किन तिर्ने भन्नुहुन्छ। यो 5 रुपियाँ चाहिँ नि हाम्रो सहकारीको नियम हो। अन्त अन्त कति समूहमा हजुरहरूले 50 रुपियाँ फाइन भनेर आउनु भएको छ, तर हाम्रो सहकारीमा 5 रुपियाँ लेट फाइन दिँदाखेरि हजुरहरू यति हिचकिचाउनुहुन्छ कि त्यो अब हामीले कल्पना नै गर्न सक्दैनौँ क्या। कतिपयले नोट यसरी हल्लाइरहनुहुन्छ होइन, तर 5 रुपियाँ छैन नि भन्नुहुन्छ के। यो चाहिँ नि किन भन्नुहुन्छ? हजुरहरू महिनै पछि निरन्तर रूपमा आउनुभयो भने महिनाको 7 गतेभित्र हजुरहरूले महिनाको मासिक तिर्न आउनुभयो भने हामी लेट फाइन लिएको छैन। यसलाई हजुरहरूले मनन गर्नुहोला। र अर्को हाम्रो यस अहिले ऋण चाहिँ नि हाम्रो यो वर्ष एकदमै राम्रोसँग उठिरहेको छ। कतिपय प्रायः जसो हामीले लगभग हाम्रो 509 जनामा 300 जना जति ऋण हुनुहुन्थ्यो भने धितो र सरल ऋण गरेर हाम्रो यो वर्ष एकदमै राम्रोसँग उठेको छ। र यसमा कतिपयले पनि ब्याज नदिकन उहाँहरू जानुभएको छैन र हाम्रो 2 जना सेयर सदस्यज्यूहरू यो साधारण सभाबाट हामीले भुक्तानीमा राखिदिएको छौँ, किनकि उहाँहरू आउनुभएको छैन। र यस्तै म अरू कुरा त म प्रस्ट्याउन चाहदिनँ। यहाँ कोषाध्यक्षज्यूले सबै प्रतिवेदन यस बुकमा हामीले के के कार्यहरू गरिरहेको छ भनेर त हजुरहरूलाई सबैलाई जानकारी भइसकेको छ। यति भन्दै म आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा हजुरहरू सबैजना सेयर सदस्यज्यूहरूलाई शुभकामना दिँदै म पबिना भण्डारी यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय सहकारी, जय सहकारी, जय सहकारी।
भण्डारीज्यू, उहाँले हाम्रो यो लगनशीलको संस्थाको चाहिँ गतिविधिहरू प्रस्टाएर गइसक्नु भएको छ। त्यस्तै गरी म अब लेखा प्रतिवेदनको लागि यस संस्थाको लेखा संयोजक श्री सुनिता बस्नेत केसीज्यूलाई लेखा प्रतिवेदन प्रष्ट पारिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
बचत तथा ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभाको 81-82 को लेखा समितिको आर्थिक प्रतिवेदन यस प्रकार छ। 1 नम्बर, सञ्चालक समिति बैठक सम्पूर्ण पदाधिकारीहरूको रोबरमा 12 पटक बसेको छ। 2 नम्बर, गत वर्षको सुझावहरू कार्यान्वयन भएको छ। 3 नम्बर, सहकारी सदस्य बचत तथा सेयर आम्दानी आदि वृद्धि भएको छ। 4 नम्बर, सहकारीलाई अझ सुदृढ गर्दै लैजानको लागि सदस्य थप जोडमा जोड दिएको छ। 4-5 सहकारी सिद्धान्त, सहकारी ऐन नियमहरू एवं संस्थाको विनियम व्यवस्थाको पालना गरिएको छ। 6 संस्थाको बचत तथा ऋण नीति तयार गरिएको छ।
7 नम्बर, सहकारीको काम कारबाही चुस्त दुरुस्त राखेको लागि कर्मचारीको व्यवस्था गरिएको छ। 8, संस्थाका सबै सेयर सदस्यहरू समेट्ने हिसाबले सहकारी शिक्षा दिने व्यवस्था गरिएको छ। सहकारी विभागबाट जारी गरिएको मापदण्ड पालना भएको छ। पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण बैठकमा प्रवाह खर्च तथा बैठक भत्ता पनि दिएको छ। सभा सम्मेलनमा सहभागी खर्च लिएको छैन। गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष खर्च न्यूनीकरण गरिएको पाइएको छ। 13 नम्बर, गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष नाफामा बढेको छ। यसमा लेखा समितिका सदस्यमा मैले सबै राम्रो र साथै यस आइरहेको तिज हरेकका तिजको अवसर सबै दिदीबहिनी सबै सेयर सदस्यहरू सबैमा शुभकामना, धन्यवाद, धन्यवाद।
उहाँले लेखा प्रतिवेदन पढेर गइसक्नुभयो। लेखा प्रतिवेदन प्रति हजुरहरूको आदरणीय सेयर सदस्यज्यूहरू केही टिप्पणी छ भने, हजुरहरूले गुनासा छ भने भन्दा हुन्छ, होइन भने यो कार्यक्रमलाई, यो लेखा प्रतिवेदनलाई गर्नको लागि ताली बजाएर, यसलाई ताली बजाएर गरिदिनु होला। त्यस्तै गरी आजको यस कार्यक्रममा म मन्तव्यको क्रममा जोड्दै गइरहेको छु। मन्तव्यको क्रममा यस संस्थाका वरिष्ठ सल्लाहकार श्री निरु बस्नेतज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
संस्थाको सल्लाहकार निरु बस्नेतको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्यहरू, यो संस्थाको कारोबार क्रमशः वृद्धि हुँदै गइरहेको जानकारी हजुरहरू समक्ष गराउँदैछु। गएको वर्षमा भन्दा यस वर्ष आम्दानी बढी र खर्च कम गरी हामी सेयर सदस्यहरूलाई मुनाफा दिन सफल पनि भएको छ। हजुर अलि बुझ्नु भएन कि क्या? खै ताली पड्काउनु भयो? गएको वर्षमा भन्दा, ल है बुझ्नुहोस् राम्रोसँग, गएको वर्षमा भन्दा यसपालि यो संस्थाले आम्दानी बढी र खर्च कम गरी मुनाफा दिनलाई सफल भएको छ। बुझ्नुभयो होइन? अब राम्रोसँग बुझ्नुभएको भए त ताली बेसरी छड्काइहाल्नुहुन्छ नि, अब छड्काउनु भयो भने कहाँ हुन्छ अनि? आदरणीय सेयर सदस्यहरू, संस्थाको मेरुदण्ड भनेको नै हामी सेयर सदस्य र सेयर सदस्यको पुँजी हो। यति बुझिरहनु है हजुरहरूले पनि। संस्थाको मेरुदण्ड भनेको नै हामी 508 जना सदस्य र त्यही सदस्यको सेयर पुँजी हो। यदि हामी सदस्य छैनौँ भने हाम्रो सेयर पुँजी पनि बढ्नेवालामा छैन, हो कि होइन? अब त्यसको लागि हामीले के गर्नु पर्यो भने हरेक सेयर सदस्यले एक एकजना असल सेयर सदस्य लगेर संस्थामा खाता खोली दिनु पर्यो। बुझ्नुभयो? तर असल हामीलाई कस्तो सदस्य चाहियो भने असल सेयर सदस्य चाहियो। कोही कोही हुनुहुन्छ खाता खोलेर जानुहुन्छ, 6 महिनामा पनि पत्ता तिर्न आउनुहुन्न, अनि फोन गरिरहनुपर्छ हजुरको 6 महिना भयो 7 महिना भयो भनेर। हामीलाई त्यस्तो सदस्य भन्दा हामीलाई बरु 10 जना असल सदस्य चाहियो। त्यसको लागि हामी सबै सेयर सदस्यहरूले संस्थालाई सहयोग गर्न पर्छ, हो कि होइन? हो।
यदि हामीले त्यति पनि सक्दैनौँ भने, यदि हामी सेयर सदस्यहरूले त्यति पनि सक्दैनौँ भने हामीले यो संस्थालाई नकारात्मक भावना, नकारात्मक कुराहरू गरेर सेयर सदस्यहरूलाई भड्काउने तड्काउने चाहिँ कदापि नगरिदिनु होला। किनभने जुन अहिले 18 जना जति हाम्रा सेयर सदस्यहरू निक्लिरहनु हुनुभएको थियो नि, त्यसमा कतिजनाले भन्नुभयो फलानाले भनेको त यो सहकारी त डुब्न लाग्यो रे, यो सहकारी त महिलाले चलाएको डुब्यो रे। होइन, हजुरहरूले अहिले प्रतिवेदन पढ्दा पनि हजुरहरूले थाहा पाउनु भइसकेको होला। यसपालि खोलेदेखि 16 वर्ष लगायत 17 वर्षमा टेक्दाखेरि मुनाफा दिन तयार भएको संस्था छ यसपालि। त्यसैले हजुरहरूले सक्नुहुन्छ भने असल सेयर सदस्य खोजेर संस्थालाई सहयोग गर्नुहोस्। साथै यति भन्दै हाम्रो आँगनमा नजिक आइरहेको हिन्दूहरूको महान चाड हरितालिका तीजलाई भव्य र सभ्य साथ मनाउनु भन्दै हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।
आज यस सहकारी संस्थाको 17औं वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि यहाँहरू मलाई अत्यन्त खुसी लागेको छ, किनभने यस सहकारी संस्थाले निरन्तर रूपमा चाहिँ प्रगति गर्दै यो आजको 17औं वार्षिक साधारण सभासम्म चाहिँ उहाँहरू आइपुग्नु भएको छ। र यो साधारण सभा विशेषतः महिलाहरूद्वारा सञ्चालित साधारण सभा यो चाहिँ सहकारी संस्था हो। र योभन्दा अगाडि यसका अध्यक्ष पुरुष हुनुहुन्थ्यो र अहिले महिलाले नै यो सहकारी संस्थाको चाहिँ नेतृत्व गरिरहनु भएको छ। र यो संस्था सहकारी संस्था चाहिँ एउटा उदाहरणीय सहकारी संस्था हो, किनभने महिलाद्वारा चाहिँ सञ्चालन भएको यो अत्यन्त सफल सहकारी संस्था भएको चाहिँ मैले जानकारी पाएको छु। र यो सहकारी संस्थामा चाहिँ अहिले हाल आएर विभिन्न समस्याहरू पनि देखिएका छन्। विभिन्न आर्थिक समस्याले गर्दाखेरि र विभिन्न प्रकारका समस्याले गर्दाखेरि सहकारीहरूले राखेका निक्षेप पनि दिन नसकेको अवस्था र लाभांश चाहिँ दिन नसकेको अवस्थामा यस सहकारी संस्थाले चाहिँ 13% लाभांश दिएको जानकारी चाहिँ मैले प्राप्त गरेको छु। यो चाहिँ अत्यन्त सुन्दर र एकदम राम्रो पक्ष हो र यसको लागि चाहिँ उहाँहरूको कुशल व्यवस्थापनको लागि म उहाँहरूलाई हार्दिक बधाई तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यस संस्थाले अझ पनि प्रगति र सफलतापूर्वक चाहिँ अगाडि बढ्नेछ भन्ने कुराको पनि विश्वास लिएको छु, विश्वास व्यक्त गर्न चाहन्छु। र त्यसका साथसाथै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै नजिकिँदै गरेको महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिकाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको जीवन चाहिँ अझ सफल होस् भन्ने पनि कामना गर्न चाहन्छु। र सम्पूर्ण सेयर धनी सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो र हजुरलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो यो शुभकामना मन्तव्य, छोटो मन्तव्य चाहिँ यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, धन्यवाद।
म मन्तव्य राख्न गइरहेको छु। प्रमुख अतिथिज्यूबाट मन्तव्य राखिदिनु हुनको लागि आदरणीय श्री श्रद्धेय उपप्रमुख सृजना बुर्लाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अत्यन्त परिश्रम, एकदम लगाव झुकाव भन्ने बुझिन्छ भने महिला भनेपछि वास्तवमै महिला आमा पनि हो, धरती पनि हो, आधा आकाश ढाक्ने नारी पनि हो। हरेक कुरामा महिलाहरू आफ्नो एउटा पोर्टफोलियोलाई मध्यनजर गरेर आफूलाई एउटा ठाउँमा राख्न सफल हुन्छन् र सँगसँगै आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्न सफल हुन्छन्। त्यसैले यो लगनशील महिला बचत नै यहाँहरूको नाम काफी छ र यो 17औं साधारण सभामा यहाँहरूलाई विशेष विशेष आभार, धन्यवाद। यहाँहरूको साधारण सभा सभ्य रहोस्, भव्य रहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरू सम्पूर्ण महिलाहरूले चलाएको सहकारी अहिले नेपालको यो परिस्थितिमा, नेपालको यो आर्थिक क्राइसिस हुँदै गर्दा बेलामा जुन सहकारी संस्थाहरूमा आएका विभिन्न अपचलनहरू जुन छ, विभिन्न विखण्डनहरू आइरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्, यो समस्याहरूको बिचमा पनि सहकारी संस्थाले यहाँसम्म आएर यहाँहरूलाई सेयर सदस्यहरूलाई जुन एउटा चाहिँ जति पर्सेन्ट छुट्याएर जुन एउटा सम्मान गर्न सकेको छ, यहाँहरूलाई पे गर्न सकेको छ, बेनिफिट दिन सकेको छ, यो एकदमै थोरै सहकारी संस्थामा मात्रै छ, एकदमै फ्रुटफुल हो र यो तपाईँहरूको एकदमै एचिभमेन्ट हो भन्ने कुराहरू राख्दछु, भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यो महिला, जहिले पनि हामी महिलाहरू यहाँ चाहिँ निवर्तमान जनप्रतिनिधिदेखि वर्तमान जनप्रतिनिधि हामीसम्म छौँ। आदरणीय रामसर अङ्कल यहीँ हुनुहुन्छ, श्रीराम दाई प्रत्याशी चुनाव लड्नुभएको यहीँ हुनुहुन्छ, कविराजजी जनप्रतिनिधि वडा अध्यक्ष यहीँ हुनुहुन्छ। यहाँहरू सबै आदरणीय महिला दिदीबहिनीहरू, आमाहरू यहीँ हुनुहुन्छ। म के भन्न चाहन्छु भने मलाई कस्तो लाग्छ भन्दा पनि यो अहिलेसम्मको जुन चाहिँ समाजमा देखिएको के छ भने हरेक कुराहरू, हरेक ठाउँहरू, हरेक ठाउँ वर्किङ प्लेसहरू जुन काम गर्ने ठाउँहरू छ, जहाँ महिलाले लिडरसिप गरेर हुन्छ, जहाँ महिलाको नेतृत्व हुन्छ, त्यो चाहिँ अत्यन्त पारदर्शी हुन्छ, अत्यन्त भ्रष्टाचार मुक्त हुन्छ। त्यो ठाउँहरू अत्यन्तै मेहनत गरेर काम गर्नुहुन्छ महिलाहरूले गरेको ठाउँहरू। हेर्नुहोस् त, धेरै ठाउँमा महिलाहरूले चलाएको सहकारी संस्था यो विषम परिस्थितिमा पनि आजसम्म काम गर्न सफल छ। हरेक ठाउँमा महिलाहरूले लिड गरेको, चाहे पालिका नै किन हुनुहोस्, चाहे चाहिँ महिला नेतृत्वको कुराहरू हरेक ठाउँमा के वडा अध्यक्षकोदेखि लिएर हरेक ठाउँमा महिलाहरू एकदमै सफल हुन्छन्। कुन मिनिङमा भने उहाँहरूलाई चाहिँ डर हुन्छ। हामी महिलाहरूले चाहिँ के हेर्छौँ भने ओहो मैले गल्ती गरेँ भने त मेरो सँगसँगै पहिला मेरो आमा बुवाको इज्जतको कुरा रहन्छ, सँगै मेरो घर परिवार, मेरो श्रीमान, मेरो छोराछोरीको इज्जत, अनि त्यो समाजमा हामी नारी हो नि त, हामी महिला हो, हामीले गल्ती गर्दै गर्दा समाजले लगाउने लालसना, त्यो सबै कुरालाई चाहिँ मध्यनजर गरेर हामी काम गर्छौँ। त्यसैले महिलाहरूले लिडिङ गरेको ठाउँ चाहिँ भ्रष्टाचार नभएको, करप्सन रहित हुन्छ अर्थात् धेरै सबल सक्षम भएको चाहिँ हुन्छ। यो कुरामा पनि तपाईँहरूको सहकारी यो लेभलसम्म आउनु भएको छ, फेरि नै शुभकामना व्यक्त गर्न चाहन्छु। ल राम्रो गर्नुहोस्। म आफू तपाईँहरूकै नगरवासी सबै यहाँहरू जो हुनुहुन्छ यहाँहरूकै जनप्रतिनिधि भएको कारणले गर्दा पनि अब थोरै धेरै कुराहरूमा चाहिँ चेन्ज भइसकेको छ। अझै पनि समस्या महिलाहरूलाई कस्तो छ भने स्टेजमा आएर बोल्ने समस्या, अलिकति वर्क प्लेसमा बोल्ने समस्या, हरेक मान्छेसँग डिफेन्स गर्ने कुरामा समस्या। त्यसैले म चाहिँ सहकारी संस्थाको अध्यक्षज्यू हुनुहुन्छ मिरा दिदी, यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, अझै महिलाहरूलाई चाहिँ महिलाहरू चाहिँ सशक्त बन्ने खालको कार्यक्रमहरू चाहिँ सहकारी संस्थाले ल्याउनुपर्छ भन्ने कुराहरू राख्छु। र त्यसमा एज नगर उपप्रमुख हुँदै गर्दा नगरपालिकाले यहाँहरूलाई के सहयोग गर्न सक्छ त्यसमा हामी चाहिँ तयार पनि छौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु। र मैले धेरै कुरा गरिनँ। यो जुन चाहिँ प्रतिवेदन पढ्ने क्रममा पनि देखिसकेको छ, यहाँहरूले पहिला पनि यहाँहरूले सेयर सदस्यहरूले जुन बेनिफिट नाफा पाउनु भएको थियो त्यसमा पनि अघि यहाँ दिदीहरूले भन्दै हुनुहुन्थ्यो यसपालि चाहिँ अझै बढाएर 13% नाफा दिएको हामीले भन्दै हुनुहुन्छ, त्यो पनि पाइराख्नु भएको छ। त्यो त सबै यहाँहरूको लागि प्लस पोइन्ट हो। र एउटा म के भन्न चाहन्छु भने जुन लगनशील महिला सहकारी चाहिँ जुन छ यो चाहिँ देशभरमै नमुना सहकारी संस्था बन्न सकोस्, तपाईँहरूको सम्पूर्णको लगनशीलता अझै बढी यसमा जोडियोस् भन्ने कुराहरू राख्दै मैले अघि नै भने जहाँ महिलाको सम्मान हुन्छ त्यो घर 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 जस्तो हुन्छ, जहाँ महिलाको सम्मान हुन्छ अनि बल्ल त्यो ठाउँ चाहिँ बल्ल पवित्र हुन्छ, त्यो ठाउँ काम गर्न लायकको हुन्छ जस्तो मलाई मैले आफूले फिल गरेको कुरा हो। त्यसैले त महिलालाई सरस्वती, दुर्गा, लक्ष्मी हरेकको नाममा चाहिँ जपिएका हुन्छन्। त्यो कुराहरूलाई राख्दै नेपाली नारीहरूको महान चाड हरितालिका तीज आउँदैछ। यहाँहरू सम्पूर्ण आदरणीय आमा दिदीबहिनीहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै म के पनि भन्न चाहन्छु भने हामी महिलाहरू हामीले सबै कुरा तीजका गीतहरू बजारमा आइरहेका छन्, कति उच्छृङ्खल छन्, कति सभ्य छन्, कति संस्कारी छन्। त्यो गीतहरूलाई मध्यनजर गरेर हामीले पहिला कुरा त हामीले हाम्रो संस्कृति सम्वर्धन गर्नुपर्छ। हामीले हाम्रो संस्कृतिलाई सम्वर्धन गरेन भने हामीभन्दा पछाडिको पिँढीहरूले तीज भनेको के हो, जनै पूर्णिमा भनेको के हो, हैन, माघे सङ्क्रान्ति भनेको के हो, दसैँ तिहार हरेक पर्वहरू जुन हामीले मनाइरहेको हुन्छ त्यो के हो भन्ने क्वेसन एराइज गर्ने अवस्था आउन सक्छ। त्यसैले पनि हाम्रो संस्कृतिलाई सम्वर्धन गर्ने गरी हामीले आफ्नो ठाउँमा बसेर हामी सबै दिदीबहिनीहरूले एकअर्कामा आफ्नो खालको एकअर्कामा चाहिँ अपनत्व झल्किने गरेर दुःख सुख साटासाट गरेर तीज मनाउनको लागि पनि अनुरोध गर्दै, जुन एउटा चाहिँ तीजले विभिन्न खालका नकारात्मक टिक्का टिप्पणीहरू अहिले तीजलाई गर्ने गरिएको छ, त्यसलाई चाहिँ हामीबाटै रोक्नुपर्छ र हामी जतिको सबै नागरिक बनेर एउटा चाहिँ सबै नारी बनेर देखाउन सक्नुपर्छ भन्ने कुराहरू राख्दै यो हरितालिका तीजको यहाँहरू सम्पूर्णमा एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो तीजले यहाँहरूको जीवन सुखमय रहोस्, यहाँहरूमा खुसी छाओस्, यहाँहरूको जीवन अझै अझै मूल्यवान बन्दै जाओस्, उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना साथ आयोजक टिमप्रति एकदमै क्षमा माग्न चाहन्छु। कार्यक्रममा म अर्को पनि कार्यक्रममा जानुपर्ने भएको कारणले मैले थोरै शुभकामना मन्तव्य राखेर जान्छु भनेर अनुमति लिए। आदरणीय अग्रज नेताज्यूहरू, आदरणीय श्रद्धेय वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँहरूसँग, त्यसैले पनि मैले यही कुराहरू राख्दै आफ्नो भनाइ टुङ्ग्याउँदै यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी, जय तारकेश्वर, जय नेपाल।
महिलाहरू एकदमै लगनशीलै हुन्छन्। महिलाहरू भनेको अब जस्तो सरस्वती, लक्ष्मी हैन, सबै हामी नै हो। महिलालाई जहाँ महिलाको सम्मान हुन्छ त्यहाँ चाहिँ घर चाहिँ एकदम स्वर्ग हुन्छ। पक्कै पनि महिलालाई सम्मान गरौँ र महिलाले गरेको काम कदापनि कहिले पनि अनफेयर हुँदैन। त्यसैले आजको यस सहकारी संस्थाले 17औं वार्षिक साधारण सभा तथा तीज कार्यक्रममा यहाँ हामी साधारण सभामा उपस्थित भएको छौँ र म आसन ग्रहण गर्ने क्रममा जोडिरहेको छु। आदरणीय सम्झना म्याम र गीता म्यामलाई मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्झना म्याम र गीता म्यामज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कतिजना पीडित छन्, सहकारी पीडित छन्। यस्तो सन्दर्भमा अहिले लगातार 17औं साधारण सभामा आएर अहिलेसम्मकै उच्चतम मुनाफा दिन सफल भएकोमा म एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जुन अघि नै भनिसक्नु भएको छ, सल्लाहकार जुन म्याडमले पनि भनिसक्नु भएको छ, अझ असल जुन सदस्यहरू चाहिँ बढ्दै जाओस्, धेरै चाहिँदैन, असल चाहिँ सेयर सदस्य चाहिँ बढाउनु पर्नेछ भन्नुभएको छ। त्यसमा पूर्ण सहमत हुँदै अब यसको निरन्तर सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीभन्दा माथिल्लो निकायले दिएको नीति निर्देशन अनुसार हामीले स्वास्थ्य क्षेत्रमा कार्यान्वयन गरेर त्यसको जुन सफलता हासिल गर्ने जिम्मेवारी पाएको यस सहरी स्वास्थ्य केन्द्रको प्रमुखको हैसियतले म यो हरेक दिएको कुराहरूलाई चाहिँ एउटा लिडरसिपको रूपमा स्वास्थ्यको क्षेत्रमा चाहिँ अहिले भर्खरै आएको छु र यसमा चाहिँ दिएको जुन काम छ त्यसमा चाहिँ प्रतिबद्ध भएर लाग्ने पनि एउटा अठोट व्यक्त गर्न चाहन्छु। जुन यो डेङ्गु महामारीको सिलसिलामा हामीले महिला स्वयंसेविकाहरूले चलाउनु भएको स्वास्थ्य आमा समूहमा गएर छलफल गरिरहेका छौँ। विद्यालय स्वास्थ्य शिक्षा अन्तर्गत पनि विद्यालयको एसेम्ब्लीमा गएर क्लासमा गएर पनि यसको हामीले चाहिँ सचेतना फैलाउने चाहिँ गरिरहेकै छौँ। र अहिले यति धेरै समुदायको बिचमा यो जीवनै लान सक्ने डेङ्गु महामारीको विषयमा अब म भन्न गइरहेको छु। डेङ्गु एक भाइरल सङ्क्रामक रोग हो। यो फ्ल्याभी भाइरस भन्ने ग्रुपले गर्दाखेरि लाग्छ र यसलाई सार्ने भेक्टर भन्छ। सार्ने तत्त्व भनेको तपाईँको एजिप्टाई भन्ने पोथी लामखुट्टेको टोकाइले चाहिँ यो रोग सार्दछ। अब यो लामखुट्टेको टोकाइबाट सर्छ भन्दै गर्दा यसबाट रोकथाम चाहिँ कसरी गर्ने त? जहाँ लामखुट्टेको वृद्धि विकास हुन्छ त्यहाँ रोक्नुपर्ने हुन्छ। यो लामखुट्टेले आफ्नो अन्डा चाहिँ स्थिर र सफा पानीमा चाहिँ यसले अन्डा पार्ने भएको हुँदाखेरि अब हामीले चाहिँ घरमा गएर गमलाको तल राख्ने प्लेटमा पानी कति दिनदेखिको फालिएको छैन, माथि ट्याङ्कीमा राखिएको बिर्को खुल्ला छ भने त्यहाँ याद गर्नुपर्ने हुन्छ। जहाँ तपाईँको एसी छ, एसीको मुनि जुन हामी भाँडा राख्छौँ त्यसमा पानी चुहेर त्यो फाल्न नभ्याइएको अवस्था नै हुनसक्छ। त्यस्तो ठाउँमा चाहिँ यो लामखुट्टेले अन्डा पार्ने गर्दछ। त्यसलाई चाहिँ हामीले चाहिँ तुरुन्तै फ्यालिदिनुपर्छ। र यो जब यो लामखुट्टेले अन्डा पार्छ, यो 7 देखि 10 दिनमा यसले चाहिँ पूर्ण लामखुट्टेको चाहिँ विकसित हुन्छ। त्यही भएकोले हरेक हप्ता हप्ता दिनमा चाहिँ यो सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। अब अर्को कुरा भनेको अब हुर्किसकेको लामखुट्टेले चाहिँ टोक्यो भने त यो रोग सर्छ। अब यसबाट बच्न चाहिँ के गर्ने त? अघि मैले वृद्धि विकासको कुरा गरेँ हैन, वृद्धि विकास रोक्नलाई त्यो गरिन्छ भने अब वृद्धि विकास भइसकेको लामखुट्टेबाट बच्नको लागिले चाहिँ लामो बाहुला भएको लुगा लगाउनु पर्यो। मस्कुइटो रिपेलेन्ट जस्तै ओडोमोसको नामले अलि बजारमा बढी प्रचलित छ, ओडोमोस दल्नु पर्यो। दिनमा अथवा रातमा तपाईँको मस्कुइटो भगाउने लिक्विड पाइन्छ, लिक्विड चाहिँ प्रयोग गर्नु बाल्नु पर्यो। बुझिरहनु भएको छ नि? चाहिँ यसरी चाहिँ गर्न सकिन्छ। अब यो रोग लागेको कसरी थाहा पाउने? हामीहरूलाई त अब जे भए पनि ओहो यो भन्दै गर्दाखेरि यो रोग चाहिँ मैला लागेको हो कि भनेर चाहिँ हामी महसुस गर्छौँ। जुन रोग हामीले बताउँछौँ त्यो रोग त मलाई पनि छ कि भनिन्छ, तर त्यो सबैमा पर्न जाने हुन्छ। यो रोग छुट्याउने तरिका भनेको अत्याधिक टाउको दुख्ने, ज्वरो 102 भन्दा माथि आउन सक्छ, खाना मन नलाग्ने, वाकवाक लाग्ने, भमिट हुने र हात गोडा जोर्नी एकदमै असह्य भएर चाहिँ दुख्छ। यस्तो किसिमको ज्वरोलाई चाहिँ ब्रेकबोन फिभर पनि भन्ने गरिन्छ, किनभने यो हड्डी भाँचिए जसरी जसरी पीडा हुन्छ यो रोगले त्यसरी नै पीडा दिने भएकोले गर्दा यसलाई चाहिँ बोन ब्रेक फिभर पनि भन्ने गरिन्छ। अब यसलाई हेलचेक्र्याइँ गरेर बस्न हुँदैन। कतिपय आफ्नै खुसीले चाहिँ फार्मेसीमा गएर ज्वरोको औषधि पेन किलर भनेर खाने गरिन्छ। यसमा भनेको प्यारासिटामोल बाहेक अरू खान चाहिँ अनुमति छैन। यो भाइरस सङ्क्रमण भएकोले गर्दाखेरि स्पेसिफिक ट्रिटमेन्ट पनि छैन यसको। जस्तो लक्षण देखिन्छ त्यही अनुसारको बेलैमा उपचार गर्दै लग्ने र इम्युनिटीलाई चाहिँ सबल बनाउँदै लाने र जुन तपाईँको हाइड्रेसन, यसले डिहाइड्रेट गर्छ भनेको पानीको मात्रा एकदम कम गराइदिन्छ, प्रेसर लो गराइदिन्छ। त्यो भएकोले गर्दा प्रशस्त मात्रामा पानी पिउने, गेडागुडीको रस पिउने, जस्तो लक्षण देखिन्छ त्यही अनुसारको उपचार गर्दै जाँदाखेरि तपाईँमा देखिन सक्ने अब खतराको चिन्हहरू म भन्न जाँदैछु। यसमा जब तपाईँले ब्रस गर्दा गिजाबाट रगत आउँछ, पिसाब फेर्दाखेरि पिसाबमा रातो देखिन्छ, हाच्यौँ गर्दा ब्लड आउँछ, त्यो भनेको तपाईँको अत्यन्तै खतरा अवस्थामा तपाईँ हुनुहुन्छ। तपाईँलाई ब्लड चढाउन पर्ने पनि हुनसक्छ। तपाईँको लगातार तल्लो पेट दुखिराख्ने अनि बिबिरा निलो पिटेर डाम बनेको जस्तो बिबिरा जुन निलो डामहरू देखिन्छ, त्यो भनेको भाइरसको सङ्क्रमणले गर्दाखेरि हाम्रो रगतमा हुने प्लेटलेट्सको मात्रा चाहिँ कम गराइदिन्छ। जब प्लेटलेट्सको मात्रा कम गराउँछ त्यो चाहिँ ब्लड क्यापिलरिजबाट चाहिँ छालाको मुनि चाहिँ त्यो ब्लड आएको हुन्छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ निलो डाम भनिन्छ। त्यो त्यतिकै आएको भनेर त्यसरी नसम्झ, त्यो जब आउँछ तपाईँहरू चाहिँ खतरा स्थितिमा हुनुहुन्छ र तपाईँ अन्तिम अवस्थामा हस्पिटलमा जानुभयो भने स्वास्थ्यकर्मीले तपाईँलाई बचाउन नसक्ने अवस्था पनि हुनसक्छ। त्यो भएकोले गर्दाखेरि यसबाट चाहिँ बच्न अत्यन्त जरुरी छ। अघि नै मैले भने तपाईँको चाहिँ अनकन्सियस भनेको बेहोसमा पनि हुन सक्नुहुन्छ। जब बेहोसमा हुनुहुन्छ तपाईँको अब यसले चाहिँ फेरि रिकभर हुनलाई टाइम लाग्छ। तपाईँको एक्टिभ फेज सकिसकेपछि पनि तपाईँलाई 1-2 महिनासम्म यसले चाहिँ निकै कमजोरी चाहिँ बनाउने गर्छ। कपाल झर्नेदेखि लिएर हरेक समस्या चाहिँ यसले चाहिँ गराउन सक्छ। त्यस कारणले हाम्रो समुदायमा यति धेरै हामी अग्रज छौँ, हामी सबै एउटा लिडिङ गर्न सक्ने क्षमतामा चाहिँ भएको हामी सबैजनाले एकजनाले अरू छिमेकलाई भनिदिने, त्यति मात्र नै भएन, आफ्नो घर वरिपरि पनि आफूले चाहिँ यो प्रिभेन्सनका उपाय मैले जे भने त्यो अवलम्बन गरिदिनु भयो भने पक्कै पनि यो सरुवा रोग महामारीमा यहाँहरूको भूमिका एकदमै सराहनीय हुनेछ र समयमै यसको चाहिँ रोकथाम गर्न सकियो भने जुन यसबाट हुने क्षतिबाट पनि कम गर्न सकिन्छ। हामी यो आर्थिक रूपले चाहिँ सक्षम रूप भएछौँ हैन, सहकारीमा जम्मा गर्छौँ भने जहाँ 1 रुपियाँ लगानी गरेर लाख रुपियाँ बचाउन सक्छौँ, यस्तो ठाउँमा चाहिँ यसरी बचत गरिएको पैसा चाहिँ खर्च गर्न सक्यौँ भने यो पैसाको पनि पूर्ण चाहिँ सदुपयोग भएको भनेर हामीले बुझ्ने गर्छौँ। धन्यवाद।
पारदर्शी हुन्छ भन्ने कुरा म पनि त्यो कुरामा असाध्यै सहमत छु। मैले पनि धेरै ठाउँमा हेरेको छु, महिलाहरू चाहिँ एकजुट भएको कार्यमा भ्रष्टाचार चाहिँ धेरै कम भएको देखेको छु। त्यो चाहिँ सक्सेस भएको देख्छु म। यो विशेष गरी स्कुलमा म पहिला पहिला म पनि पूर्व टिचरै हुँ र त्यो ठाउँमा जहिले पनि त्यो स्कुल र चाहिँ सामुदायिक विद्यालय भए पनि अरू बोर्डिङ सर असाध्यै टप हुन्थ्यो क्या। हाम्रो उदय सर हुनुहुन्थ्यो र उहाँसँग म जान्थेँ, मेरो गुरु पनि हो उहाँ, र पछि अब एउटा भेटघाटको रूपमा जान्थेँ। त्यहाँ जहिले पनि त्यहाँको र चाहिँ रिजल्ट सुन्दाखेरि जहिले पनि अलिकति टप भएको मैले देख्दा र पुरुषले भन्दा अहिले महिलाहरूको चाहिँ अलिकति लगनशील र इमान्दारिता बढ्ता जस्तो मैले देखेको छु। जस्तो यो सहकारी भनेको थोपा थोपाबाट चाहिँ एउटा घैला भर्ने, जस्तो अहिले गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भनेर एउटा नाराको साथ यो सहकारीहरू भयो। र यसको मतलब घर घरमा रोजगारी भनेको के भने साधारणतया एउटा गरिब मान्छेले पनि एउटा कुनै सञ्चालक चिन्यो भने लौ न मलाई चाहिँ तपाईँहरू इमान्दार, म इमान्दार छु, तपाईँको ब्याज कति लाग्छ तिर्छु, मैले केही तरकारी खेती अथवा कुनै अब पशुपालन गरेर खानु पर्यो, तपाईँहरूले 1 लाख लिइदिनु पर्यो भनेदेखि त्यो सेयर सदस्य जमानी भएर पनि 1 लाख लिएर उसले काम गर्न सक्छ। र अरू ठुलो ठुलो काम गर्नु पर्यो भने एउटा धितो राखेर तुरुन्त र ब्याङ्कको जस्तो झन्झट नभइकन लिएर एउटा के छ कार्य गर्न सक्छ। र यसले गर्दा के के हुन्छ भने उनीहरूलाई एउटा रोजगारी भयो। र अर्को पैसा हुने मान्छेलाई नि ब्याङ्कलाई 6%, 7%, 3% तपाईँको दिन्छ भने त्यहाँ अहिले सहकारले 8-10% तपाईँको दिएको छ, उसको इन्कम पनि भयो। यसरी सहकार्यमा यसरी चलेको छ। अहिले तपाईँहरूले सुन्नमा आएको छ विभिन्न सहकारीहरूको यसरी पैसा खाए यसरी गए भनेको छ नि, कति मान्छे थुनामा परेको छ। त्यो चाहिँ के त भन्दाखेरि जसले जुन सञ्चालकहरूको नियत खराब भएको कारणले त्यो सञ्चालकहरूले के गर्ने भने मिलोमतोमा सञ्चालकहरू मिल्ने र हामी अब जग्गाको काम गरौँ अथवा उद्योग गरौँ, कल कारखाना गरौँ र त्यो पैसा हामी ल्याएर ब्याज तिरौँ, कमाएर तिरौँ भन्छन्। अनि त्यो किन्दाखेरि कुनै बेला जग्गा बिक्दैन, कुनै बेला उनीहरूको कारोबार बिग्रिन्छ। त्यसले गर्दाखेरि नै तपाईँको चाहिँ नि त्यो जुन सहकारीहरू घाटामा परेर र तपाईँको त्यो गरिबहरूको पैसाको ब्याज नआएको त्यो कारणले गर्दाखेरि नै यो मार्केट आएको। जब सञ्चालकहरू चाहिँ तपाईँको यदि इमान्दार छ भने कुनै पनि हालतमा त्यो सहकारी डुब्दा पनि डुब्दैन। किन भन्दा अब हामीले धितो नभइकन कर्जा प्रवाह गर्दैन होइन। अब त्यो चाहिँ नि किन भन्दाखेरि धितो लिँदाखेरि तपाईँको चाहिँ नि अब 100% धितो छ भने तपाईँको 60% उसलाई दिन्छ, 40% साउ ब्याज गर्दा पनि उनीहरूको चाहिँ नि समय 1 वर्ष 1.5 वर्ष समय तोकिएको हुन्छ। त्यो बेला गएर चाहिँ लिलाम गर्छ, लिलाम गरेपछि त्यहाँबाट आएको कुनै पनि हालतमा घाटा पर्दैन। त्यसको लागि के हुनु पर्यो भन्दा सञ्चालक चाहिँ असाध्यै इमान्दार हुनु पर्यो। त्यसैले म के भन्छु भन्दाखेरि यो लगनशील महिला जुन बचत तथा ऋण सहकारीमा तपाईँहरूले ढुक्क भएर र जुन आफ्नो लगानी गर्न सक्नुहुन्छ र त्यसमा सेयर सदस्यहरू बन्न सक्नुहुन्छ। यसमा चाहिँ मैले बुझे अनुसारको यसमा सञ्चालक जस्तो यत्रा दिदीबहिनीहरू कति उत्सुकता साथ एक ड्रेसमा एक चाहिँ नि तपाईँको सबैको एउटा चाहिँ नि मनोबल एकदम बढेर हामीले राम्रो गरेका छौँ भनेर यसरी उपस्थित हुनुभएछ। मलाई अत्यन्त खुसी लाग्यो। र त्यसैले अब यहाँहरूलाई जस्तो यो आज हरितालिका तिजको कार्यक्रम पनि अब यो चाहिँ नि सहकारीको साधारण सभा र एउटा मनोरञ्जन होइन, यो मलाई चाहिँ जहाँ लाग्यो भाषण धेरै भयो जस्तो लाग्यो। त्यस कारणले अब यहाँहरूको सफलताको कामना गर्दै र हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। जय सहकारी, नमस्कार।
कृपया आएर बसिदिनु होला। त्यस्तै गरी आजको यस कार्यक्रममा म मन्तव्यको लागि निवर्तमान नगर प्रमुख श्री रामेश्वर बोहराज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि हार्दिक आमन्त्रणा गर्दछु।
साधारण सभा यसरी जोडिएका छ कि हरितालिका तीजसँग पनि जोडिएको छ। साधारण सभामा आफ्ना के प्रगति विवरणहरू सुनाउँदै यसलाई रमाइलो गरेर हरितालिका तीज पनि मान्ने प्रोग्राम भएको हुनाले हरितालिका तीजको लागि पनि शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। यहाँ मैले धेरै कुरा लिन अलिकति भन्छु। सहकारीमा मैले पनि 15-16 वर्ष काम गर्ने अवसर पाएको थिएँ र मेयर हुँदाखेरि सहकारीको जिम्मेवारी पनि नगरपालिकालाई आयो। हिजो चाहिँ जिल्ला सहकारी भनी प्रत्येक जिल्लामा सहकारी विभागहरू हुन्थ्यो। त्यो विभागमा सीमित कर्मचारी हुन्थे, तर लामो समय सहकारी क्षेत्रमा काम गरेको अनुभव भएका कर्मचारी हुन्थे। त्यसले सहकारीमा अनुगमन, निरीक्षण र सहयोगी काम गर्थ्यो र रजिस्ट्रारको कार्यालय पनि काठमाडौँमा भएको हुनाले, सहकारी रजिस्ट्रारको कार्यालय पनि काठमाडौँमा भएको हुनाले आवश्यक पर्दाखेरि सहकारी विभागबाट पनि कामहरू लिने, सहयोग लिने, सद्भाव गर्ने गरिन्थ्यो। पछि यो स्थानीय चुनाव भइसकेपछि, गणतन्त्र प्राप्त भइसकेपछि सङ्घीय सरकारको कन्सेप्ट अनुसार चाहिँ सहकारीहरू विभाजन हुन थाले। दुईटा नगरपालिकामा जोडिएका सहकारीहरू प्रदेशले हेर्न थाल्यो, एउटै नगरपालिकाभित्र भएको सहकारीहरू नगरले हेर्न थाल्यो। त्यो फाइलहरू आउने जाने क्रममै वर्षौँ दिन लाग्यो। त्यो आइसके फाइलहरूलाई चाहिँ हेर्ने कर्मचारी फेरि नयाँ खडा गरियो। उसलाई सहकारी सम्बन्धी ज्ञानै नहुन सक्छ, उसलाई तालिम दिनु पर्यो, अनुभव सिकाउनु पर्यो र त्यो फाइलहरू हेर्दैमा फेरि सहकारीको वस्तुस्थिति थाहा हुँदैन, कुन सहकारी कस्ता छन्, कति छन् भनेर। र मैले हेर्दाखेरि म मेयर हुँदाखेरि नगरपालिकामा 27 देखि 28वटा सहकारी थिए। त्यसमध्येमा एउटा दुईवटा सहकारीहरू समस्याग्रस्त पनि थिए र प्रत्येक सहकारीमा जाँदाखेरि मैले सहकारी शिक्षा चाहिँ अनिवार्य गर है भन्थेँ मैले। मलाई यहाँ खुसी लागेर भन्दैछु, तपाईँहरूले सहकारी शिक्षा अलि अँगालेको जस्तो पनि लाग्यो मलाई। त्यहाँ अहिले उद्घोषणदेखि लिएर वक्ताहरू महिला दिदीबहिनीले गरेको मलाई एकदम सन्तोष लागेको छ। किनभने हामी विभिन्न ठाउँमा जाँदाखेरि हामी आफू जान्ने भएको चाहिँ महसुस गर्छौँ, अरूलाई सिकाउन खोज्दैनौँ। सहकारी शिक्षामा मैले अध्यक्षज्यूसँग कुरा गरेँ, शिक्षा राखेको रहेछ त्यो उद्देश्यमा सहकारी शिक्षा सिकेर केही गर्न खोजेको, केही सिकेको देखि मलाई खुसी लाग्यो। र भोलिको दिनमा यो सहकारी मेरै टोलमा, मेरै छिमेकमा छ। मैले आवश्यक पर्दाखेरि सहकारीका निर्णयहरू गर्दा विधि विधानहरू मिलाउने क्रममा केही सहयोग छ भने म सहयोग दिनलाई तत्पर छु। बाहिर के के कुरा सुनिन्छ छोडिदिउँ, बाहिर विभिन्न कुरा सुनिन्छ। मेरो दुईटा दायाँ र बायाँ हात छ। अनुमान गरौँ म र एकजना बाटो काट्दै थिएँ, कसैले मलाई चाहिँ बाटोमा जम्का भेट भयो, म आफ्नै सुरमा हिँडेँ। एउटाले के सोध्छ भने यो ठुलो पल्टेर बोल्दै नबोलेर हिँड्यो भने सोध्छ, हुन नै सक्छ। अर्कोले के सोध्छ भने यसलाई अलिकति सङ्कट छ कि केही समस्या छ कि, यसको ध्यान अन्त गएको हो कि, त्यसले गर्दाखेरि यसले नहेरिकन गएको हो कि नबोलिकन गएको हो भनेर एउटा पोजिटिभ सोध्छ, एउटाले नेगेटिभ सोध्छ। नेगेटिभ सोच्नेले नेगेटिभै नेगेटिभ कुरा गरेर बस्छ। त्यो ठुलो पल्ट्यो, त्यसले यस्तो गर्यो उस्तो गर्यो भने त्यसले गाउँदै हिँड्छ। अनि पोजिटिभ सोच्नेले के गर्छ भने त्यसलाई केही न केही समस्या पर्या हुनसक्छ भनेर घरमा गएर सम्झेला अनि फोन गर्छ। फोन गर्दाखेरि आज यसो देखाएको थिएँ मैले, किन बोल्दै नबोलिकन हिँडेको बाबु भनेर सोध्यो भने म आज एउटा सानो सङ्कट थियो, एकजना मान्छे बिरामी थियो, हस्पिटल जानु थियो, त्यसले गर्दा मेरो दिमाग एकतिर गएको थियो, त्यस कारणले यस्तो भनेर सोध्छ। त्यही देख्ने मान्छे एउटाले नेगेटिभ सोध्छ, एउटाले पोजिटिभ सोध्छ। त्यस कारणले हामीले सबैले पोजिटिभ सोच्नेतिर लागौँ। र काम सहकारीको चाहिँ कस्तो छ भने अहिले अलिक सङ्कट छ है सहकारीमा, किनभने सबैतिर नेगेटिभ कुरा गरिरहला सहकारीमा सङ्कट स्वाभाविक रूपमा हुन्छ पनि, विश्वास कम हुन्छ, पैसा राखेको मान्छेहरूले चाहिँ निन्द्रा नलागे हुनसक्छ, भन्न नसकेका हुनसक्छ, पैसा लैजाउँ कि भने जस्तो हुनसक्छ, अलि सङ्कट पनि छ। त्यो म चाहिँ 12 वर्ष जति हो एउटा छोडेको मैले सहकारीमा, हाम्रा सहकारीहरू पनि सङ्कटमा गए। त्यो सङ्कटमा जान्छन् भने थाहा भएर छोडे हो मैले। त्यहाँले सङ्कट भनेको आफै निम्तिँदैन, व्यवस्थापनमा लुज भयो भने सङ्कट हुनसक्छ। त्यहाँले व्यवस्थापन गर्ने कुरामा सबैको चित्त बुझाएर व्यवस्थापन गर्न सकिन्न, सबैको राम्रो मान्छे भएर व्यवस्थापन गर्न पनि सकिन्न। राम्रो मान्छेको घर बिग्रिया हुन्छ भने थाहा छैन नि तपाईँहरूलाई, सबैको घरको राम्रो गर्दै हिँड्दाखेरि घर बिग्रियो, आफ्नै घर बिग्रिया हुन्छ होइन। त्यस कारणले सबैलाई राम्रो गर्ने क्रममा आफू बिग्रिनु पनि भएन त। यो संस्था राम्रो बनेर अगाडि बढ्न पर्यो। र सहकारीमा चाहिँ यो यस्तो राम्रो खालको आएको थियो कि तीन खम्बे अर्थनीति, गाउँघरमा सहकारी, घर घरमा भकारी, यो राम्रो खालको नीति आएको थियो। हिजो चाहिँ सहकारीमा नचल्दाखेरि हामीले भोगेका हौँ। हामी ब्याङ्क कारोबार गर्ने हैसियत थिएन, त्यो अवस्थामा हामी थिएनौँ। हाम्रा गाउँका मान्छेले कि अन्नपात बेच्ने हो कि सुन लगेर बाँडाका राख्ने हो। 10,000 20,000 चाहियो भने पनि अहिले 10-20 हजार 1-1.5 लाख चलाउन त सहकारीको आफै ढङ्गले चलाउन सक्ने हैसियत बनाएको छ नि त। अनि अहिले पनि तपाईँहरू याद गर्नुहोस्, बालाजु बाइपासदेखि म सहकारीको प्रबन्धक भएर हेर्दाखेरि मैले अध्ययन गरेको बालाजु बाइपासदेखि नेपालटारसम्म 10-11वटा सुन पसल छ। एउटा डिपार्टमेन्ट स्टोर छैन, एउटा क्याफे छैन, एउटा फलफुल पसल छैन, सुन पसल चाहिँ 10-11वटा कसरी छ त? सुनै किने भएर सुनै बिक्री भएको हुनाले त्यो सुन पसल चल्या हो त? होइन है। त्यो त्यहाँ सुन अझ पनि ढौडिराख्ने चलन छ, सुन धितो राखेर ऋण लिने चलन छ। गाउँ गाउँका आएका दिदीबहिनीहरू दाजुभाइहरू त्यो हैसियत छैन नि, उनीहरूको कोठामा बसेका छन्, उनीहरूलाई कारोबार गर्न गाह्रो हो भने सुन पसलमा गएर जानु परेको छ। त्यहाँले यो सहकारी आफ्नो हो, अपनत्व हो। ब्याङ्कमा गयो भने तपाईँले करोडौँ रुपियाँ पैसा राख्नुहोस्, को आयो भने क्लाइन्ट आयो भन्छन्, कालो चिया खान दिन्छन्। तर सहकारीमा आफ्नै भनेर राखिन्छ। दुई पैसा ब्याज आए पनि आफैले खाइन्छ, बोनस आयो भने आफैले खाइन्छ। कहिलेकाहीँ थोरै आउला, अनि धेरै खोज्दै नहिँड्नुहोस्। धेरै खोज्दै हिँडेको कारणले दुःख पाएको छन् नि। अहिले सहकारीमा धेरै ब्याज दिने ठाउँमा खोज्दै हिँड्दाखेरि नि दुःख पाएको छन्। त्यस कारणले म अनुरोध गर्छु कि तपाईँहरू थोरै कारोबार गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, सहज ढङ्गले गर्नुहोस्, नआत्तिकन गर्नुहोस्। यो समितिले खराब गर्ला जस्तो लाग्दैन मलाई। कति प्रगति गर्न सक्छ आफ्नो ठाउँमा छ। यदि मैले यहाँ मान्छेहरू देख्दा पर्छ, पैसा जम्मा गर्दाखेरि सहकारीको सदस्य भएकै हुनुपर्छ। यहाँ पुरुषले पैसा राख्ने भयो भने के भयो त? अब नलिने। अनि ऋण लिँदाखेरि लाल पूर्जा श्रीमानकै नाममा छ भने नदिने, श्रीमानले मन्जुर लामा लिएर। त्यस कारणले त्यो सङ्कट आउन सक्छ। यी कुराहरू नआत्तिकन व्यवहारिक ढङ्गले सल्लाह गरेर अगाडि बढ्नुहोला भन्ने सुझाव दिन चाहन्छु। र अन्त्यमा अब मैले वडा अध्यक्षसँग जोडिएका कुरा अलिकति राख्छु। यो नगरपालिका पनि जोडिया हुनसक्छ, सानो शब्द मात्रै राख्छु, धेरै समय लिन्न। अहिले मिडियाहरूमा विभिन्न आउँछ, मिडियाको भाइ पनि यहीँ भएको हुनाले हिजो पहिला पहिला चाहिँ अब मलाई भन्दा हाम्रो मास्टर साहबलाई धेरै थाहा छ, राणाकालमा र शाहकालमा राजा हुँदाखेरि तोकादेश भन्ने चलन थियो, हुकुम प्रमाणित भन्ने चलन थियो। तोकादेश र हुकुम प्रमाणितको बारेमा कोही बोल्न पाउँथेन, बोलेको गइहाल्थ्यो जेल। अहिले हकर पदार्थ छ कि भन्ने जस्तो लाग्छ, हप्र भएको छ भने सुन्छु मैले। हकर प्रकार गरेर प्रमाणित गराउनु खोज्ने, चाहे वडा अध्यक्षलाई त दोषी छ प्रमाणित गराउने, चाहे कार्यालयको हाकिमहरूले जनप्रतिनिधि होस् कर्मचारीलाई दोषी छ भनेर प्रमाणित गराउनु खोज्ने, यो मिडियामा बहुत आइरहेछ। तारकेश्वर नगरपालिका हपरले चल्ने होइन, बुद्धि र दिमाग र शैक्षिक स्तर गुणस्तर भएको क्षमताले चल्ने हो। चाहे जुनसुकै पार्टीले गरे होस्, नचाहिने कुराहरूमा हामीले साथ दिनु हुँदैन। हुलदङ्गा प्रमाणित गर्नु पनि खोज्नु हुँदैन। जनप्रतिनिधिलाई एक ढङ्गले सम्मान र पनि गर्नुपर्छ, ठिक ठाउँमा पनि राखेर काम लिनुपर्छ। यो कुराहरूमा चाहिँ मिडिया साथीहरूले पनि जाओस् भनेर अनुरोध गर्छु। अन्त्यमा मैले यो सहकारीको सम्बन्धमा केही केही कुरा अहिले सचिवज्यूसँग सरोकार भयो भने पनि तपाईँहरू पहिलो ताल माइन्युट उठाउँदै हुनुहुन्छ। मैले ज्ञान भएर भन्नु खोजेको, मैले सहकारीबाटै यो माइन्युट लेख्ने कामहरू सिकेको, कसरी साधारण सभाहरू चलाउनुपर्छ भन्ने सिकेको मान्छे हो। त्यहाँले ऐन सचिवजीले अध्यक्षको प्रतिवेदन पास गरिदिइहाल्नुभयो होइन। अब तपाईँहरूले बन्द सत्र सुरु हुने, यो बन्द सकेपछि बन्द सत्र सुरु भयो भन्नुहोस्, प्रतिवेदन उपरमा त्यसमा के के कुराहरू छ भने टिप्नुहोस् तपाईँहरूले। अध्यक्षको प्रतिवेदन भन्ने एउटा है त, सचिवजीले सुनौँ, अध्यक्षको प्रतिवेदन भनेर सुनौँ, कोषाध्यक्षको आर्थिक प्रतिवेदन भनेर लेखौँ बुँदाहरूमा। अनिखेर अडिट गर्ने, अडिटर नियुक्तिको सम्बन्धी लेखौँ। यो तिनवटा त लेखिहाल्नु, अरू केही छ भने फेरि तपाईँहरूले थप्नु होला। अनि अर्को कुरा चाहिँ माइन्युट बन्द, माइन्युट क्लोज गर्ने भने पनि लेख्नुहोस्। यो चारवटा कुरा चाहिँ नछुटाउनुहोस्, अरू केही छ भने आफ्नो ढङ्गले। त्यसमा मैले आफ्नै परिवार भएको हुनाले भन्न खोजेँ, अन्यथा नसोचौँ।
अनि त्यसमा के गर्ने भने अब बन्द सत्र सुरु भएपछि अध्यक्षको प्रतिवेदन उप केही छ भनेर माग्ने, छ भने छ, छैन भने पास गरियो। एक नम्बरमा पास भयो। दुई नम्बरमा छ भने छ, आर्थिक प्रतिवेदन छैन भने पास गरियो। अनिखेर अब ऋणहरूको अरू कुनै समस्या आयो भने राय सुझावसहित पास गरियो। अडिटर नियुक्तिको पनि फलानुलाई र यति पारिश्रमिक दिने गरेर पास गरियो। अनि माइन्युट क्लोज, यो सबैले क्लोज गर्न सकिँदैन। माइन्युट क्लोज पनि यो परिषदको प्राय चाहिँ मैले के गर्ने गरेको छु भने अध्यक्ष र अनिखेर सदस्यहरू कार्य समितिको पदाधिकारीभन्दा बाहेकका सदस्यहरू दुईजना एकजना राखेर तिनजनाले माइन्युट बन्द गर्ने भनेर सबैले बन्द हुँदैन। त्यो।
अहिलेसम्म आइपुग्दाखेरि हामीले भनौँ न आज स्थापना कालको 17औं वर्षमा भाग्यवश अथवा सौभाग्यवश हामीले अध्यक्षको रूपमा महिला अध्यक्षलाई पाएका छौँ। अघिल्लो साधारण सभामा अघि विभिन्न आरोह अवरोहहरू आए, हजुरहरू सबैलाई त्यो विगतको कुराहरू सबै अवगतै छ। तर म के भन्न चाहन्छु भनेदेखि जुन यो अब अलिकति हो हल्ला थियो बजारमा, सहकारी संस्था यस्तो भयो उस्तो भयो भन्ने कुराहरू विभिन्न नराम्रा नकारात्मक टिप्पणीहरू थिए, त्यो सबै अहिले आएर आर्थिक प्रतिवेदनले र संस्थाको कार्यविधि विधानले अथवा कार्य भनौँ न क्रियाकलापले देखाइ नै सकेको छ कि हामी कसरी चाहिँ यो वर्षमा आएर हामीले हाम्रा सदस्यहरूलाई 13% मुनाफा बाँड्न सफल भयो। यो हाम्रो एकदम गौरवको विषय हो। त्यसै कारण हजुरहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने हामी महिलाहरूले संस्था चलाएको संस्था हो यो, त्यही कारण हामीहरूले आफ्ना कुराहरू एकदमै निर्धक्क भएर बिना कुनै हिचकिचाहट साथ संस्थामा आएर हाम्रो काम के भने बचत गर्न आउने मात्रै हाम्रो काम होइन। बचत गर्न त महिनामा एक दिन आइन्छ अथवा ऋण चाहियो भने लगिन्छ, त्यसको बावजुद पनि आएर सरसल्लाह दिने अथवा कोही चिजमा आफ्नो चित्त नबुझेको छ अथवा सरसल्लाह छ भनेदेखि हजुरहरूले निर्धक्क भएर यो हाम्रो संस्था हो, यसलाई हामीले यो हाम्रो गाउँठाउँ हो, यसमा हाम्रो बाहिरको मान्छे कुनै पनि छैनन्। त्यही भएर हाम्रो यो थलोको भएको कारणले चाहिँ जति यो अगाडि बढ्दै गयो, जति यो सक्सेस हुँदै गयो, त्यो हामीहरू पनि सक्सेस हुनु हो। किनभने अब अघि नै आर्थिक प्रतिवेदन बुझाइसक्यो, कति पारदर्शी छ आर्थिक प्रतिवेदन। अनि म एउटा के पनि अब भन्न चाहन्छु भने अब म यो लेखा समितिको सदस्य भएर यो कार्यकालमा काम गर्ने अवसर जुर्यो मलाई। म त्यहाँ गएर हेर्दाखेरि हिसाब किताब आजको भोलि पनि छैन, भरे 5 बजेसम्म त्यो हिसाब किताब कम्प्युटरमा नि इन्ट्री छ, रजिस्टरमा पनि छ, कुनै पनि बेला 5 मिनट पनि ढिला छैन हाम्रो यो संस्थाको। म आफै छक्क परेँ कति पारदर्शिता, किनभनेदेखि यो महिलाहरूले चलाएको संस्था हो, महिलाहरू अलिकति लगनशील पनि हुन्छ, हामीमा अलिकति डर पनि हुन्छ, काम बिग्रियो भने के होला कसो होला भन्ने कुरा हुन्छ। त्यही कारणले हजुरहरू कुनै पनि बेलामा बिना हिचकिचाहट आफ्नो हिसाब किताब कहिलेकाहीँ केही चिज चित्त बुझेन भने संस्थामा आउने, हेर्ने, बुझ्ने काम चाहिँ गर्नु होला। किनभने यो संस्थामा सधैँभरि एउटै कार्य समिति हुन्छ भन्ने पनि छैन, कार्य समितिहरू परिवर्तन हुन्छ, अध्यक्षहरू परिवर्तन हुन्छ। त्यस भएर हजुरहरू सबैले आफूले आफूलाई अध्यक्ष, कार्य समितिको सदस्यहरूको रूपमा मेरो पनि केही योगदान हुन्छ, म केही गर्छु भनेर चाहिँ एकदमै सङ्कल्प लिइदिनु होला भन्दै यस साधारण सभामा लगभग आधी जति त हामीले कार्यक्रम सकि नै सक्यौँ, अब आधी जति होला, त्यसको लागि पनि हजुरहरू धैर्य धारण गरेर बसिदिने र हामी महिलाहरू आफूले आफूलाई एकदमै हामी कसैमा पनि निर्भर नहुने, किनभने निर्भर भयो भने पछि दुःख पनि पाइन्छ, कुनै बेला कसरी के गर्नुपर्छ त्यो हामी आफैले गर्ने हो। त्यही भएर कुनै हिचकिचाहट, कसैको डर नमानिकन आफ्नो मनमा लागेका कुराहरू, आफूलाई मनमा लागेका कामहरू हजुरहरू हामीहरू सबैले म गर्छु भनेर एउटा सङ्कल्प चाहिँ लिनुपर्छ। सङ्कल्प गर्दै जाँदा दुई चारचोटि लडिएला केही होला, तर गर्दै जाँदा हामी एक दिन अवश्य सफल हुन्छौँ भन्दै हामी आफूहरू नारीमा हामी एकदमै मनको बलियो हुन्छौँ, हामी धैर्य पनि गर्न सक्छौँ, हामीमा एकदमै धेरै बढी सुदृढ गर्नको लागि हजुरहरू सबैको योगदान रहनेछ भन्नेमा हामी विश्वस्त हुँदै यस आउँदै गरेको हरितालिका तीजको कार्यक्रम पनि भनौँ न, यो पनि भयो। अब त्यसको लागि पनि म ह्याप्पी तीज भन्दै सबैहरूमा नमस्कार टक्र्याउन चाहन्छु। धन्यवाद।
कविता बस्नेतज्यू। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको मन्तव्य राखिदिनु हुनको लागि तारकेश्वर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री कविराज बस्नेतज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु।
आवश्यकतामा चाहिँ जुन सहयोग गर्नुभएको छ र यो सहयोग मात्र नभइकन यो सहकारीमा चाहिँ विभिन्न आमा समूहहरू चाहिँ यसमा चाहिँ यो सहकारीमा चाहिँ इन्भल्भमेन्ट हुनुभएको छ र आमा समूहलाई आफ्नो आत्मनिर्भर बनाउन र उहाँहरूलाई विभिन्न खालका सिपमूलक तालिमहरू दिन पनि यस सहकारीलाई चाहिँ म विशेष अनुरोध गर्दछु। र यत्रो महिलाहरू हुनुहुन्छ, महिलाहरूलाई चाहिँ यो संस्थाबाट कुनै ऋण उपलब्ध गराएर हजुरहरूले चाहिँ यो सिपमूलक तालिम दिनुभयो भने अझ आयाजनमा यसले चाहिँ विशेष भूमिका निर्वाह गर्नेछ। मैले अघिल्लो साधारण सभामा पनि यो कुरा गरेको थिएँ र यो सिपमूलक तालिमको लागि हजुरहरू तारकेश्वर नगरपालिका पनि यस सहकारीसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न पनि एकदमै इच्छुक छ भन्ने म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष त मैले अरू पनि कुराहरू जोडेँ, यो विभिन्न खालका चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो लेखा परीक्षण हजुरहरूको सुन्यौँ, हरेक कुरा सुन्यौँ। हजुरहरूले अब हामी चाहिँ डिजिटाइज भइसकेको अवस्था छ, अब विश्व कहाँबाट कहाँ पुगेको अवस्था छ। हजुरहरूले यो बिलिङ सिस्टमहरू, लेनदेनका हरेक पनि कारोबारहरू हजुरहरू यो प्रविधि अनुसार डिजिटाइज गरेर प्रविधि मैत्री हुनु पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँ अघिल्लो वक्ताहरूले भन्नुभयो महिला नारी नै हुन्, नारीलाई हरेक कुराको नारीले अग्रसरता भयो भने सफलता हुन्छ भनेर यहाँ विभिन्न अगाडिका वक्ताहरूले बोल्नुभयो। त्यसको लागि हजुरहरू अग्रसर हुनु। यहाँ चाहिँ अघि मभन्दा अघिल्ला वक्ता हाम्रा आदरणीय निवर्तमान नगर प्रमुखज्यूले भन्नुभयो, यहाँ अहिले जुन चाहिँ खालको हाम्रो महिलाहरूको प्रस्तुति चाहिँ एकदमै चाहिँ राम्रो भयो। उहाँहरूले चाहिँ एकदमै आफूले आफूलाई चाहिँ अगाडि अझै आफूलाई चाहिँ सक्षम बनाउन चाहिँ अगाडि बढ्नुभएको र उहाँहरूको यहाँ चाहिँ भाषण कलादेखि लिएर हरेक कुराहरू एकदम राम्रो छ भन्नुभयो। र यसको लागि पनि भोलि नेतृत्व एउटा मात्र नेतृत्व नभइकन नेतृत्व वर्षै पछि चेन्ज होस्, सबैलाई चाहिँ आफ्नो कार्यक्षमता दिए पनि अवसर मिलोस् पनि भन्न म चाहन्छु। र मैले यही क्रममा यो तारकेश्वर नगरपालिका वडा नम्बर 11 र 16 महानगर 16 को बिचमा यो खोलाको विषयमा विवादको विषयमा चाहिँ विभिन्न सामाजिक सञ्जालमा त्यहाँ चाहिँ तारकेश्वर नगरपालिका वडा अध्यक्षलाई र त्यहाँ चाहिँ सम्बन्धित अरू साथीभाइ 10-11 जना साथीभाइलाई चाहिँ प्रहरीले पक्राउ गर्यो भन्ने जुन खालको चाहिँ पत्र पत्रिकामा सामाजिक सञ्जालमा जुन चाहिँ एउटा सूचनाहरू प्रवाह भएको थियो, त्यो विषयमा पनि म भन्न चाहन्छु। हामी तारकेश्वर नगरपालिका, म वडा अध्यक्ष र हाम्रो तारकेश्वर नगरवासी यहाँ जो त्यहाँ चाहिँ उहाँहरूले चाहिँ किटानी जाहेर गर्नुभएको थियो, हामी कोही कसैलाई पनि हामीलाई प्रहरीले पक्राउ गरेको अवस्था थिएन। हामीलाई प्रहरीले समन्वय गरेर तपाईँहरूलाई यसरी जाहेर गरेको छ। तपाईँहरू वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू र जसको नाममा किटानी जाहेर गरेको छ आउनु पर्यो, बालाजु वृत्तमा आउनु पर्यो। हजुरहरूलाई सहकार्य गरेर हामीले चाहिँ के गर्छु गर्न सकिन्छ, सहज गर्न सकिन्छ भन्ने उहाँहरूले भनिरहे पश्चात हामी हाम्रो निवेदनसहित हामी चाहिँ उपस्थित भएर हामीले त्यो जुन चाहिँ भ्रामक समाचार सम्प्रेषण भएको छ त्यो हामी चाहिँ त्यसको पनि एकदमै हामी चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ घोर भर्सना गर्न चाहन्छौँ। र त्यहाँ हामीलाई कसैले पनि पक्राउ गरेको हामी उपस्थित भएर हामीलाई त्यहाँ चाहिँ हामी चाहिँ फर्केको अवस्था थियो। र यति कुरा भन्दै ल यहाँ दाइले अघि कुरा गर्नुभयो, हप्र भनेर कुरा गर्नुभयो, त्यो विषयमा पनि सानो जोड्नु मन लाग्यो। नगरपालिकाको विषयमा मैले केही कुरा पनि बोल्न चाहिनँ। त्यो विषयमा म नगरपालिका भन्दा नि म वडाको एउटा चाहिँ वडा अध्यक्ष, वडा सञ्चालन गर्ने हो मैले। र मेरो वडामा सुशासनदेखि लिएर विकास निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ कहीँ पनि यस्तो खालको चाहिँ प्रवृत्ति जनप्रतिनिधि देखाएको अवस्था छैन। हजुरले आम वडावासीलाई पनि बुझ्नु हुँदाखेरि बुझ्न सक्नुहुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। र आउँदै गरेको नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका लगायत सम्पूर्ण नेपाली नारीहरूमा हरितालिका तीजको शुभकामना दिँदै र यो तीजलाई चाहिँ एउटा संस्कृतिको रूपमा जगेर्ना गर्नको लागि पनि म अनुरोध गर्दै यसलाई भड्किलो नगरिकन यसलाई चाहिँ भोलि गएर आफ्नो लक्ष्य आफ्नो क्षमता हेरेर पनि यस्तो खालको चाडपर्वहरू संस्कृतिहरू जगेर्ना गरिदिनु हुनु भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
त्यस्तै गरी हामी कार्यक्रमको लगभग लगभग अब अन्तिम चरणमा आइसकेको छौँ र आजको यस महिला सहकारी महिला लगनशील महिला सहकारी बचत तथा सहकारी संस्थाको वार्षिक साधारण सभामा उपस्थित भएका छौँ र आजको कार्यक्रममा चाहिँ हाम्रो यो हजुरहरूलाई यो वार्षिक साधारण सभामाथि केही गुनासो छ भने हजुरहरूलाई 5 मिनटको समय छ, हजुरहरूले हेरेर केही गुनासो छ भने हजुरहरूले भनिदिनु होला। केही गुनासाहरू छ भने हजुरहरूले भन्न सक्नुहुन्छ। 5 मिनटको समय दिइन्छ। चाहिँ मैले कार्यक्रम सञ्चालन गरिराख्दाखेरि मबाट केही त्रुटि भएकोमा माफ गरिदिनु हुनुहुन्छ र आजको यस कार्यक्रममा सहभागी भएर लामो समयसम्म धैर्य धारण गरेर बसिरहनु भएको सम्पूर्णमा म हार्दिक धन्यवाद गर्दछु र कार्यक्रम समापन गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष श्री मीरा बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु र म बिदा माग्छु। हस्त नमस्कार।
साधारण सभाको अवसरमा यस लगनशील महिला सहकारी संस्थाको आज 17औं साधारण सभा भव्य सभ्यताका साथ यहाँहरू सम्पूर्णको उपस्थितिमा सम्पन्न भइरहेको छ। यसै गरी सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने 17औं साधारण सभामा विभिन्न काम आरोह अवरोहहरू पनि पार गरी थाती राख्दै घरबाट यो लगनशील महिलाको 17औं वार्षिक साधारण सभा तथा तीज कार्यक्रम चाहिँ भव्य र सभ्यका साथ मनाउन हामी हाम्रो लगनशीलको निम्तो मान्न भनेर यहाँ आउनुभएको सम्पूर्णलाई धन्यवाद दिँदै सम्पूर्णलाई धन्यवाद र यस कार्यक्रम पहिलो सत्र बन्द सत्र र यो पूर्ण भएको घोषणा।